अनि यतै काम गर्नुभयो?
आउने रहेछ कताको मन्दिर पनि देखिने रहेछ क्या। त्यो डाक्टरको चाहिँ मन्दिरको ब्याकग्राउन्ड त्यो चाहिँ राम्रो आउँछ।
तपाईँहरूको राम्रो फोटो हानिदिएको एउटा।
फोटो आफै गयो त ल, भन्नै परेन नि। खाइरहेको।
एकछिन ल।
लागि पनि बोल्ने शक्ति भएन।
र अनि यही यन्त्र प्रयोग गरेर चिसो तुन्ने गरे।
कट गर्दै एउटा क्लोज लिनु पऱ्यो उहाँको।
तपाईँ चाहिँ कति वर्ष?
फोकस एकदम ठिक छ नि होइन?
फोकस ठिक छ, टेन्सन।
बाँदरे कट त दामी रहेछ। बाँदरे कट भन्नु आएछ त बुल्ला।
ल यो।
हेर त यिनीहरू ए चल्न आँटेका एकछिनले पनि यिनीहरूको चिज चल्न आँटेका छन्। आम्मा।
एकछिन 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 एकछिन।
हो।
बराहक्षेत्र नगरपालिका पहिलेको पाँचवटा भिडिसीहरू,
उता हेरेर ए सरी, फेरि फेरि सुरुबाट त्यहीँ हेरेर।
बराहक्षेत्र नगरपालिका पहिलेको पाँचवटा भिडिसीहरू अथवा पहिलेको पाँचवटा गाउँ विकासहरू मिलेर बराहक्षेत्र नगरपालिका हो। बराहक्षेत्र नगरपालिका प्रकाशपुर, मधुबन प्रकाशपुर, चक्रघाटी, भरोल र बराहक्षेत्र गाउँ विकास मिलेर बनेको हो। र यो पूर्वाञ्चलकै सबैभन्दा ठुलो गाउँ विकास नगरपालिका होला। यसमा 77,407 जनसङ्ख्या 2068को जनगणनाले देखाउँछ। अनि 2222.9 वर्ग किलोमिटरमा यो फैलिएको छ। यहाँ विविध जात जाति, भाषा भाषी, संस्कृति बोकेको, विविधतामा एकता बोकेको नगरपालिका हो। र यो नगरपालिकाको नाउँ प्रसिद्ध बराहक्षेत्र मन्दिर, जुन चार क्षेत्रमध्ये एक क्षेत्रको मन्दिरको नामले नामाकरण गरिएको छ। र यो बराहक्षेत्र नगरपालिका सुनसरी जिल्लाको उत्पत्ति भएको नगरपालिका पनि हो। यसको 5 नम्बर वार्डको अलि माथि गएपछि त्यहीँबाट सुनसरी खोला जन्मिएको छ, चारकोसे झाडीबाट। यो त्यस्तो नगरपालिका पनि हो। र यहाँ हाम्रा विविध धार्मिक सम्पदाहरू छन् र हामीले धार्मिक हम्स बनाउन चाहेका छौँ। हामीले बेला बेला त्यो भन्ने गरेका छौँ। बाह्र क्षेत्र, विष्णुपा बाह्र क्षेत्र, त्यसै गरी सूर्यकुण्ड, त्यसै गरी चतरा धाम, त्यसै गरी हामीले चाहिँ टेकाने कुञ्ज, औलिया बाबा अनि छिनामस्ता हाम्रा, अनि त्यसै गरी हामी अमा सिमसार क्षेत्र, कमल पोखरी, अनि त्यसपछि हाम्रो वन्यजन्तु आरक्षण क्षेत्र र नेपालकै सबैभन्दा ठुलो कोशी नदी, यसका विशेषताहरू पनि छन्। त्यसैले हामीले भन्ने गरेका छौँ, सम्भावना र चुनौती सबै कुरो चाहिँ बाह्र क्षेत्रवासीले, बाह्र क्षेत्रले बोकेको छ।
ठिक छ, ठिक छ। अलिअलि त जानु पनि पऱ्यो नि त मान्छे।
यता हेर्ने होइन नि, पर्यटकहरूलाई यहाँ विदेशीहरूलाई भित्राउनको लागि हुन्छ नि।
यसो
हजुर हजुर, अगाडि रोक्यो।
घुम्छन् होला।
छैन, फिल्म कतिको हेर्छ?
ए केटा,
हल्लायो भने बिग्रिन्छ, हल्लाउन चाहिँ हुँदैन।
ल कट गरिदियो। पुग्छ पुग्छ।
होइन,
ठिक छ, ठिक छ। ल कट गरिदियो, कट गरिदियो। ल यसले, लु यसले खिच्छ लु।
पेन गरिदियो।
अँ, प्यान गर्नु है, भएन प्यान।
छैन कि जस्तो लाग्छ, यतै खसे जस्तो लागिरहेको छ। अनि मसँग एउटा अर्को ब्याट्री पनि छ।
हाम्रो बराहक्षेत्र नगरपालिका कृषि पर्यटनमा अब आधारित भएर नै अब यो बराहक्षेत्र नगरपालिका विकासको प्रवर्धनतिर हामी अगाडि बढिरहेका छौँ। र यसलाई चाहिँ विशेष गरेर हामीले मेन भनेको हाम्रो बराहक्षेत्र एउटा धार्मिक पर्यटन क्षेत्र भएकोले गर्दा यसैले हामीले चाहिँ धार्मिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको निमित्त बढी हामीले यसलाई बराहक्षेत्र नगरपालिकालाई चाहिँ हामीले बढी भनौँ न फोकस गरेर गइरहेका छौँ। र यो अब हाम्रो बराहक्षेत्र नगरपालिकालाई पर्यटनका आधारमा जस्तो अब हाम्रो धेरै यहाँ चाहिँ सम्भावनाहरू छ, जस्तो कोशी टप्पु वन्यजन्तु आरक्षण छन्। अब त्यसै गरी अब विदेशी पर्यटनहरूलाई भित्राउन सक्ने हामीले अब चराहरू उहाँ विदेशबाट यहाँ चरनका रूपमा आउँदाखेरि विदेशबाट यहाँ चाहिँ पर्यटनहरू घुम्न आउनुहुन्छ। त्यस कारणले गर्दा यहाँ पर्यटनको चाहिँ एकदम सम्भावना क्षेत्र रहेको छ। र अर्को कुरो अब कृषिमा हामी अहिले कृषिमा नै आधारित धेरै हाम्रो यो नगरपालिकामा बढी किसानहरू नै भएकोले गर्दाखेरि हामीले चाहिँ अहिले को यो आगामी उसमा चाहिँ अझ हामीले किसानीहरूलाई नै किसानीहरूको नै जीवन चाहिँ उकास्नु उहाँहरूलाई चाहिँ अलिकति कार्यक्रमहरूमा चाहिँ मूल धारमा ल्याएर चाहिँ उहाँहरूको अगाडि जीवन उकास्नको लागि अग्रसर भइरहेका छौँ।
यो हाम्रो महिला तथा बालबालिकाको स्थिति कस्तो छ हाम्रो नगरपालिकामा?
महिला तथा बालबालिकाको स्थिति चाहिँ अब अहिले हाम्रो यो भनौँ राज्यको यो एउटा प्रतिबद्धता छ बालविवाह होइन अन्त्य गर्ने कुराहरू। अब त्यसमा पनि हामीले बराहक्षेत्र नगरपालिकामा पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर सहकार्य गरेर कार्यक्रमहरू गरिरहेका छौँ यो बालविवाह न्यूनीकरण गर्नको निमित्त। र अस्ति भर्खरै हामीले 11 नम्बर वडालाई चाहिँ मेन हाम्रो यो बराहक्षेत्र नगरपालिकामा चाहिँ बढी बालविवाह भएको चाहिँ बढी त्यहाँको तथ्याङ्क आएकोले गर्दाखेरि त्यही 11 नम्बर वडालाई चाहिँ हामीले लिएर चाहिँ एउटा घर दैलो र्याली पनि कार्यक्रम गऱ्यौँ हामी नगरले र उहाँहरूलाई चेतनाका कार्यक्रमहरू पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। र त्यो क्षेत्रमा अलिकति हाम्रो के हुन्छ भने समुदायमा बढी समुदायको उसले गर्दाखेरि पनि त्यहाँनिर बढी बालविवाह भइरहेको आएकोले गर्दाखेरि हामीले त्यही ठाउँमा गएर कार्यक्रम गर्नुपर्ने रह्यो। र त्यो कार्यक्रममा हामीले घर दैलो गर्दाखेरि धेरै नै उहाँहरूले भन्नुभयो कि अभिभावकहरू पनि सपोर्ट र साथ लाग्नुभयो, भोलिका दिनमा यसरी नै उहाँहरूले लाग्नुभयो भने पक्कै पनि हामीले अलिकति बालविवाहलाई चाहिँ न्यूनीकरणमा मद्दत गर्नेछ। र यो बालविवाह नभइकन हाम्रो यहाँ अहिले बढी भनेको लागु पदार्थ दुर्व्यसन पनि बढी हाम्रो बराहक्षेत्र नगरपालिकामा अहिलेका यो हाम्रो तथ्याङ्कले देखाइरहेको छ र त्यसमा पनि हामी लागि परेका छौँ। अब अभियान नै गरेर यसलाई चाहिँ अब यो हाम्रो 16 गतेतिर वर्षको हाम्रो 1 र 2 मा चाहिँ बढी लागु पदार्थको चाहिँ विद्यार्थीहरू भाइ बहिनी साना सानाहरूले चाहिँ बढी दुर्व्यसनतिर लागेको भन्ने कुराहरू आएकोले गर्दाखेरि त्यही ठाउँलाई चाहिँ हामीले फोकस गरेर त्यहाँ हामी कार्यक्रम गर्न गइरहेका छौँ, जस्तो सडक नाटकहरू र्याली गरेर। र योभन्दा अगाडि पनि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र त्यसपछि हामीले माथि सूर्यकुण्डमा पनि कार्यक्रम गर्ने एउटा तय गरिरहेका छौँ हामीले।
ए अरू हजुरको चाहिँ पहलबाट अथवा नेतृत्वबाट के कस्तो अरू कुनै कार्यक्रमहरू आगामी चाहिँ भविष्यमा हुने त्यस्तो कुनै ठुलो खालको योजनाहरू कार्यक्रमहरू त्यस्तो?
यो हाम्रो अब एउटा के छ भने अब गौरवका योजनाहरू चाहिँ अब हामीले खासै गरेनौँ।
हजुर।
त्यो जुन हामीले पहिले गरिरहेको निरन्तर, जस्तो अहिले नयाँ संविधान, नयाँ कानुन, नयाँ संरचना भएकोले गर्दाखेरि हामीले अब ऐन कानुनहरू पनि धेरै नै संशोधनहरू पनि हुँदैछ। अधिकारका कुराहरूले गर्दाखेरि हामीले अब स्थानीय तहमै अधिकार दिएको छ भनेर हाम्रो आफ्नो अधिकार गर्न अब प्रदेशले पनि अधिकारसँग नबाजिने गरी तपाईँहरूले कामहरू गर्नु भनेर जुन निर्देशनहरू दिइरहनुहुन्छ, यसले गर्दा अलिकति अप्ठ्याराहरू पनि भइरहेको छ। र हामीले यो अहिले एउटा भनौँ दिएको संविधानले दिएका कुराहरूलाई अभ्यासको रूपमा हामी अगाडि बढाइरहेछौँ यसलाई सफल पार्नको निमित्त। र यसमा चाहिँ अहिले के छ भने नयाँ कानुन भएकोले गर्दा कतिलाई नयाँ कानुनहरूको जानकारी पनि नभएकोले गर्दाखेरि अब जस्तो हिंसाका कुराहरू, लैङ्गिक हिंसाहरूका कुराहरूमा अब अहिलेको कानुनले आफ्नो हक अधिकारहरू के कति सुनिश्चित गरेको छ त्यो कुराहरू पनि उहाँहरूले मजाले जानकारी नभएको अवस्था छ। यो कुराहरूलाई पनि उहाँहरू सामुन्ने हामीले प्रस्ट्याउनु, जानकारी गराउनु अति आवश्यक रहेको छ। र अर्को कुरो अब कानुनी कुरामा सजायका कुराहरू पनि हुन्छ होइन। अब त्यो दिएका कुराहरू अब जस्तो अहिले देवानी संहिता भन्छ, यी कुराहरू हरेक कुराहरू जान्नु अति आवश्यक परेकोले गर्दाखेरि अहिले हामी चाहिँ यसरी नै क्षमता विकास अब सचेतनाका कार्यक्रमहरूप्रति नै हामी अहिले लागि परिरहेको अवस्था छ। र उहाँहरूलाई सिपमूलक तालिमहरू दिएर आत्मनिर्भर बनाउने, अब आर्थिकका पाटाहरूमा पनि महिलाहरू धेरै पछाडि परेकोले गर्दा हिंसामा पर्ने भन्ने यस्तै भएको कारणले गर्दा हामी त्यतातिर चाहिँ बढी पहल गरिरहेको।
ठिक छ ल। अनि यति क्लोज भयो नि हुन्छ।
यो कस्तो क्लोजै हुन्छ।
अनि एउटा जान्छु।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा हुन बराहक्षेत्र नगरपालिकाका उपप्रमुखको वार्षिक नीति कार्यक्रम बजेट।
समानता, समानुपातिक समावेशीकरण, सहभागिता सहित लोक कल्याण।
खाने।
म चाहिँ अच्युत प्रसाद दाहाल, बराहक्षेत्र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। यहाँ यस बराहक्षेत्र नगरपालिकामा आएको 16-17 महिना भइसक्यो र यहाँ बराहक्षेत्र नगरपालिकामा विभिन्न क्षेत्रमा विकास निर्माणका क्षेत्रमा काम गर्दै आइरहेको छ। खास गरेर
बराहक्षेत्र नगरपालिकामा अलिकता पूर्वाधारको क्षेत्रमा बढी कामहरू भइरहेको छ। त्यसै गरी सामाजिक विकास, आर्थिक विकास, सुशासन तथा क्षमता विकास, वन वातावरण र विपद व्यवस्थापनमा यो बराहक्षेत्र नगरपालिका अगाडि बढिरहेको अवस्था छ। र बराहक्षेत्र नगरपालिकामा तपाईँका अब जनताहरूको आकाङ्क्षा चाहना धेरै नै छन् र सीमित स्रोत र साधनले यस क्षेत्रको विकासमा यो अगाडि बढिरहेको अवस्था छ। र भूगोलको हिसाबले यो बराहक्षेत्र नगरपालिका ज्यादै नै ठुलो भूगोल छ। यो उत्तरमा पहाड चुरे रेन्जसम्म पर्छ भने तराईमा हाम्रो मधुबन को सतहमा यो फैलिएको छ। त्यसै गरी जनसङ्ख्याको दृष्टिकोणले पनि सुनसरी जिल्लाको नगरपालिकामध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको यो नगरपालिका हो। र यसमा अब विकासका चुनौतीहरू पनि धेरै छन् र ती चुनौतीहरूलाई चिर्दै अगाडि बढिरहेको अवस्था छ अहिले। र हामीले विगत भन्ने यो चालु आर्थिक वर्षमा पनि करिब 72 करोडको हाम्रो पुँजीगत र चालु खर्च गरेर करिब 72 करोडको चाहिँ बजेट हाम्रो विनियोजन भएको छ भने आगामी आर्थिक वर्षको लागि पनि 75 करोडको सरप्लसमा चाहिँ बजेट बनिसकेको अवस्था छ। र बिस्तारै आगामी दिनमा यस क्षेत्रमा रहेका जनताहरूको आकाङ्क्षाहरूलाई पुरा गर्दै यो बराहक्षेत्र नगरपालिका अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ।
धन्यवाद। अब हाम्रो चाहिँ बराहक्षेत्र नगरपालिकामा चाहिँ अलिकति विशेष के चिजहरू छन् जसले गर्दा चाहिँ यहाँको आर्थिक विकास हुनका लागि नगरपालिकाको आय स्रोत होइन के कस्ता खालको चाहिँ?
विशेष गरेर यो क्षेत्र भनेको बढी कृषि नै छ। यसमा चाहिँ कृषिको विकासमा अलिकता जोड दिन सकियो भने, यसलाई अलिकता दिगोपन दिन सकियो भने यसको विकासमा फड्को मार्ने सम्भावना छ। त्यसै गरी पर्यटन, धार्मिक पर्यटनको प्रचुर सम्भावना छ। यसलाई पनि प्रचार प्रसार लगायत यहाँ चाहिँ पर्यटकहरू आएर बस्ने होटल रिसोर्टहरूको व्यवस्था गर्न सक्यो भने पनि त्यसबाट पनि आय आर्जन हुन्छ। र विशेष गरेर हाम्रो यो बराहक्षेत्र नगरपालिका यो माछा जोनको क्षेत्रभित्र पनि पर्छ। र अर्को हाम्रो यो उत्तरी खण्ड, उत्तरी भूभागमा चाहिँ हाम्रो बेसारको पनि पकड क्षेत्र छ। र बेसार, अदुवा जस्ता लगायतका यी हाम्रा चाहिँ मसला बालीहरूको प्रचुर सम्भावना छ र तीलाई चाहिँ अलिकता आर्थिक टेवा दिँदै अगाडि बढाउन सकियो भने यस क्षेत्रको समग्र विकासमा त्यसले केही महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद सर।
अरू केही छ सर त्यस्तो केही छुटेको कुराहरू के हुनसक्छ?
अरूहरूलाई अन्तिममा?
अब विशेष गरेर त्यही नै हो होइन, धार्मिक भइहाल्यो, कृषि भइहाल्यो,
हजुर, मेन पर्यटकको लागि।
पर्यटकको लागि त्यही हो। होमस्टेहरू भयो भने पनि अलिकता पर्यटकहरू भित्ने। हाम्रो चाहिँ अब यो धार्मिक, यो चाहिँ बराहक्षेत्र एउटा चारवटा धाम मात्रै क्षेत्रमध्ये एउटा क्षेत्र यो पनि पर्दछ।
हजुर,
र यसमा चाहिँ अलिकता बाहिरबाट आउने पर्यटकहरूलाई बस्ने किसिमको सुविधा सम्पन्न होटल र यता रिसोर्टहरूको व्यवस्था गर्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याएर यहाँ चाहिँ आय आर्जन गर्न सक्ने सम्भावना छ।
सही हो नि भाइ।
ल पर्खिनु।
अब एकछिन नहिँड्नु त एकछिन।
भन्नुहोस् है।
यता चाहिँ घुमाउनु नि ह्यान्डल।
छैन। एउटा गाडी पास भएको भने चाहिँ सुरज किन आएको?
कस्तो छ?
सामाजिक विकास भन्नाले त्यसमा विभिन्न लक्षित वर्गहरू पर्छ। महिला, बालबालिका, अपाङ्ग, आदिवासी, जनजाति, युवा वर्गहरू अनि दलित वर्गहरू, पिछडा वर्ग जस्ता वर्गहरू पर्छन्। र यो वर्गहरूको स्थिति हेर्दा यहाँ सामान्य छ र सबै क्षेत्रमा नगरपालिकाले चाहिँ तिनीहरूको विषयमा सम्बोधन गरेको देखिन्छ।
अनि यो नगरपालिकाको चाहिँ शान्ति सुरक्षा, शान्तिको स्थिति चाहिँ कस्तो छ? यहाँको मान्छेहरू चाहिँ कसरी चाहिँ होइन?
त्यो ट्र्याकभन्दा बाहिर गयो प्रश्न तपाईँले यति भित्रै समेटेर बस्दैन।
ए ए हजुर,
यहाँ तपाईँ सामाजिक विकासमा कस्तो बजेटहरू छ, लक्षित वर्गमा के छ, त्यस कुराहरू सोध्नु भने हुन्छ।
हजुर हजुर हजुर। यो सामाजिक विकासको चाहिँ कार्यक्रमहरू, योजना।
ल, सामाजिक विकासमा अहिले चालु आर्थिक वर्ष 75-76मा नगरपालिकाले महिला बालबालिकाको लागि 24,74,000 बजेट विनियोजन गरेको छ भने अपाङ्गको लागि करुणा फाउन्डेसनको साझेदारीमा नगरपालिकाले 25,64,000 र त्यति नै रकम करुणा फाउन्डेसनबाट साझेदारीमा अपाङ्गहरूको क्षेत्रमा काम गरिरहेको अवस्था छ।
हजुर।
र नेपाल अहिले नगरपालिकाले विपन्न वर्ग उत्थानको लागि दलित वर्ग अन्य नछुट्याई विपन्न वर्ग उत्थानको लागि चाहिँ 27 लाख रुपियाँ विनियोजन गरेको छ। आदिवासी जनजातिको हकमा जसो बहुजातीय सङ्ग्रहालय, जातीय भवनहरू लगायत क्षमता विकास तालिम, उनीहरूको ILO 169 को विषयमा तालिम र आदिवासीलाई सहयोग गरेको कार्यक्रमहरू लगायतमा 37 लाख रुपियाँ बजेट विनियोजन गरेछ भने युवाहरूको क्षमता अभिवृद्धि र विदेश बेरोजगार युवाहरू विदेश जान पलायन हुनबाट बचाउनलाई स्वरोजगार तालिमहरू जस्तो ड्राइभिङ तालिम नगरपालिकाले वडा कार्यालयले पनि गरेको छ। र त्यसपछि मोबाइल मर्मत तालिम सिकाएको छ, विद्युत वायरिङको तालिम यो वर्षमा सिकाएको छ। त्यसबाट लगभग हामीले अहिले झन्डै 300-400 युवाहरूलाई तालिम दिएर विदेश स्वरोजगारको सिर्जना गर्ने प्रयास गरेको छौँ। पिछडा वर्गको हकमा चाहिँ यहाँ केही सङ्ख्याको रूपमा पिछडा वर्गका जातिहरू बसोबास गरेका छन्। पिछडा वर्गका जातिहरू पिछडा वर्गकै संस्थाबाटै हामीले एउटा कार्यक्रम विद्युत वायरिङ तालिम सिकाएका छौँ। त्यसमा पनि लगभग 22-25 जना विद्यार्थीहरूले तालिम लिइरहेको अवस्था छ। र उनी यस्तै गरी ज्येष्ठ नागरिकको लागि पनि अब यसमा सामाजिक विकास क्षेत्रभित्र पर्छ, ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रमहरू गरेका छौँ। यसरी गरेर शिक्षा, स्वास्थ्य, कृषि, सांस्कृतिक प्रवर्धनको रूपमा बजेट विनियोजन गरेका छौँ र चालु आर्थिक वर्षमा यी सामाजिक विकास क्षेत्रमा सामाजिक विकासको अभिवृद्धि, सामाजिक विकासको प्रवर्धनको लागि नगरपालिकाबाट जम्मा 4,26,16,000 रुपियाँ बजेट विनियोजन गरेको देखिन्छ र कार्यक्रमहरू प्रभावकारी रूपमै विभिन्न संस्था शाखाहरू मार्फत सञ्चालन भइरहेको अवस्था छ।
हुन्छ,
आगामी वर्षको लागि के सोध्ने हो भने भन्नुहोस्, म भनिदिइहाल्छु।
ए हजुर, हुन्छ हुन्छ। अग्रिम वर्षको लागि यो
र नगरपालिकाले भर्खरै 9 र 10 गते गरेर आगामी आर्थिक वर्ष 76-77 को लागि
यस बराहक्षेत्र नगरपालिकाबाट चाहिँ सुरु गरिदिनुहोस् न। ल।
यस बराहक्षेत्र नगरपालिकाले आगामी आर्थिक वर्ष 76-77 को लागि नगरसभा भर्खरै सम्पन्न गरेको छ 9 र 10 असारको 9 र 10 गते। र सम्पन्न नगरसभाबाट विभिन्न सेक्टरमा उनीहरू बजेट विनियोजन गरेको अवस्था छ। सामाजिक विकास क्षेत्रको प्रवर्धनको लागि सामाजिक विकासमा जोड दिनलाई अहिले महिलाको हकमा चाहिँ अहिले सेफ हाउसदेखि लिएर अन्य क्षमता अभिवृद्धि, तिनीहरूको स्वास्थ्यमा सम्बन्धित कार्यक्रमको लागि 80 लाख रुपियाँ बजेट विनियोजन गरेको छ भने बालबालिकाको हकमा बालबालिकाको प्रवर्धनका लागि 13 लाख रुपियाँ छ भने अपाङ्गताको हकमा नगरपालिका र करुणा फाउन्डेसनको साझेदारीमा 25-25 लाख रुपियाँ गरेर 50 लाखको बजेट विनियोजन गरेको छ। यसै गरी सीमान्तकृत विपन्न वर्ग उत्थानको लागि 26 लाख, आदिवासी जनजातिको लागि 36 लाख, युवाहरूको ती विदेश पलायन हुनबाट र युवाहरूलाई स्वरोजगार स्थानीयमै गाउँ आफ्नै गाउँहरूमै रोजगारमूलक कार्यक्रम गर्न सकोस् भनेर उनीहरूको हकको लागि पनि बजेट लगभग 56,50,000 बजेट विनियोजन गरेको छ। पिछडा वर्गको हकमा लागि 8 लाख लगभग 50,000 छ। ज्येष्ठ नागरिकको हकमा 4 लाख। यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति प्रवर्धन गरेर लगभग सामाजिक विकास क्षेत्रमा अहिले नगरपालिकाले आगामी आर्थिक वर्ष 76-77 को लागि 4,80,40,000 रुपियाँ बजेट विनियोजन गरेको अवस्था छ।
अरू त्यस्तो केही भन्नुपर्ने छ सर, मतलब पर्यटनको लागि?
हजुर, केही त्यस्तो मतलब
नगरपालिकामा अहिले नयाँ नगरपालिका हो। अहिले भर्खरै नगरपालिकाले चौथो नगरसभा सम्पन्न गरिसकेपछि आगामी आर्थिक वर्ष बजेट विनियोजन गरेको अवस्था छ र यसमा कार्यक्रम गर्ने नगरपालिकालाई आफ्नो नगरपालिका यसबाट पनि कार्यक्रम हुन्छ। सहज रूपले यहाँ कार्यक्रम आएर बुझिदिन र यसको सेवा सुविधाबारे बुझिदिएर यहाँबाट सेवा लिन सेवाग्राहीहरूमा म अपिल गर्न अनुरोध गर्छु।
जाएछ।
हामी बाह्र क्षेत्र अघि पनि मैले भने यो धार्मिक पर्यटकीय हम्स बनाउन हामी चाहिरहेका छौँ। विशेष गरेर अब जल यातायातको बढी सम्भावना जलमार्गद्वारा पनि त्यहाँ पुर्याउने एउटा हामीले सोचाइ बनाएका छौँ। अर्को स्थलमार्ग त छँदैछ, देखिहाल्नु भएको छ। हवाई मार्ग हामीले कुरा उठाएका छौँ। कल्पना भएन भने मान्छेले सपना देखेन भने कुनै पनि कुराहरू पुरा हुँदैन। त्यसो हुँदाखेरि हामीले यसलाई एउटा धार्मिक हम्स बनाउने, अर्कोतिर हामीले यो पर्यटकहरू भित्र्याउनको निम्ति हामी प्रचार प्रसारमा पनि लाग्नुपर्छ होइन। त्यस बाह्र क्षेत्रको ध्यान त्यहाँ केन्द्रित पनि छ, किनभने मैले कुम्भभरि तपाईँले देख्नुभएको छ, मैले एक दिन पनि नबिसाइकन त्यहाँ गएँ। बाहिरबाट आउनुभएका स्वदेशी विदेशीहरूलाई स्वागत गरियो र त्यसलाई हामी प्रदेशले आफ्नो नीति तथा कार्यक्रममा पनि अगाडि सारेको छ। प्रदेश सङ्घ र स्थानीय तह मिलेर हामी त्यसलाई एउटा पूर्वाञ्चलकै नेपालकै एउटा रमणीय धार्मिक पर्यटकहरू आउने वातावरण सिर्जना गर्ने सोचाइमा छौँ हामी।
धन्यवाद। अहिले चाहिँ कुनै त्यस्तो योजनाहरू भइरहेका अथवा कार्यान्वयनमा पर्यटकलाई लक्षित गरेर होइन, त्यस्तो?
जमीभन्दा पहिले त अब त्यो बाह्र क्षेत्रसम्म पुग्ने बाटो कम्प्लिट गर्ने हामी लागेका छौँ। अर्को कुरो जल यातायातलाई पनि प्राथमिकता दिएर हामीले उहाँहरूलाई पनि आह्वान गरेका छौँ होइन, तत्काललाई। त्यसै गरी सूर्यकुण्डमा त्यो बाटो बनाउनलाई हामी लागि परेका छौँ तत्पर। र सूर्यकुण्डदेखि तपाईँको अलिकति परतिर गएर एउटा लिङ्क रुट जोड्ने, जस्तो कि बाह्र क्षेत्रलाई चाहिँ सूर्यकुण्ड हुँदै घुमाएर बाह्र क्षेत्र आ मान्छे सूर्यकुण्ड विष्णु पादुका अथवा पिण्डेश्वरी है, बुढा सुब्बा दन्तकाली घुमेर जाओस् अनि त्यसपछि रामधुनी पनि आओस् भने हामी त्यस्तो एउटा लिङ्क रोड बनाउन लागिरहेको छौँ।
भनेपछि अब यो बराहक्षेत्र नगरपालिकामा चाहिँ किन पर्यटकहरू आउने घुम्नलाई भनौँ, के विशेषता त्यस्तो भएर चाहिँ?
तपाईँ दुई तिनवटा कुराहरू, एउटा त कोशी नदीमा बोटिङ गर्न पनि आउने हो, यसका यो जति उपयुक्त ठाउँ छैन। अर्को कुरो बाह्र क्षेत्रमा चतरा धाम छ, औलिया बाबा छ, छिनामस्ता छ, अनि बाह्र क्षेत्र मन्दिर छ। त्यो नेपालको ऐतिहासिक चिजहरू छन् त्यहाँ। अनि त्यहाँ मासतिर यसो हेर्दा अति रमणीय पहाडहरू, ठुला पनि होइन साना पनि होइन, अति रमणीय पहाडहरू छन्। अनि नजिकैबाट मैले अघि भने सप्तकोशी नदी पनि कुदिरहेको छ, त्यसलाई हेर्न मान्छे आउँदैन त। विश्वकोमा तपाईँहरू चाहिँ बलुवाका पहाड बनाएर रमाइलो खेलिरहेका हामी डिस्कभरीहरूमा हेर्छौँ भने यहाँ त नेचुरली चिज हो है, प्रकृतिले दिएको चिज हेर्न तपाईँलाई लाग्ला तपाईँ बाह्र क्षेत्रमा जन्मिनुभयो, बाह्र क्षेत्रको मान्छे, तर बाहिरको मान्छे सोच्नु त एकछिन तपाईँ कल्पना गर्नु त, हामी मुक्तिनाथ जाँदाखेरि त्यो खुल्ला डाँडो जहाँ बोट बिरुवा छैन, केही पनि छैन, हावाले अहिले उडाउला कि जस्तो छ, तर पनि मान्छे त्यहाँ जान्छन्। यो त प्रकृतिले सजावट ठाउँ हेर्नु न, मैले त्यहाँ हेर्नु त यसो हेर्दा पनि तपाईँ के देख्नुहुन्छ, यो ठाउँमा पसौँ पसौँ जस्तो छ, त्यसले पनि आउने हो क्या बाह्र क्षेत्र। र मैले अघि भने धार्मिक अंशको रूपमा हिन्दूहरू, अर्को हाम्रो विशेषता अर्को पनि छ, नेपालको कुनै ठाउँ यस्तो छैन होला हिन्दू र मुस्लिमहरूको एकै ठाउँ मन्दिर छ। बाह्र क्षेत्र त्यस्तो पनि हो, त्यसले पनि त्यो हेर्न आउँछ। र तपाईँलाई अलिक वर्षपछि हामी बाह्र क्षेत्रलाई फुलबारीको सहरको रूपमा लानेछौँ। फुलै फुलको कम्तीमा रोड साइडका दुवै पाखा फुल फुल्नेछ, रोड पाखाको दुवै पाखामा चाहिँ तपाईँको वृक्षारोपण हुनेछ। अनि हामी त्यसरी पनि पर्यटक तपाईँ सोध्नु होला लोभ्याउने कारण के त, हामी यी कुराले पनि लोभ्यौँ। हामी बोटिङ गर्न आउने होइन मान्छे कति आउला,
वन्यजन्तुमा छेउमा छ।
र यस्तो स्थितिले यसको कारणले बाह्र क्षेत्र आउँछ।
हजुर, धन्यवाद सर। हुन्छ मेयर साहब, अरू अन्त्यमा हजुरलाई केही त्यस्तो चिज?
मलाई के लाग्छ भने तपाईँले शिक्षा स्वास्थ्य होइन यहाँका बाटाघाटा पनि हेर्नुभयो होला, बाह्र क्षेत्रले धेरै कुरामा जोड दिएको छ। हाम्रा सीमित स्रोत साधन अनि सबैभन्दा पछाडि जन्मिएको नगरपालिका होइन, हामी बाटाघाटा चौडाइ बनाउन लागेका छौँ। शिक्षा र स्वास्थ्यमा त्यत्तिकै ध्यान दिएका छौँ, किनभने तपाईँलाई थाहा छ यो कोशी बाढी पीडितले बगाएका उनीहरूका बालबच्चाहरू हुने खानेले त धरान विराटनगर लालन, इटहरी लालन, काठमाडौँ लगेर पढाउन त न आफ्नै गुन्द्रुक र ढिँडो रोटो खाएर होइन एक छाक खाएर यहीँ पढ्न आउने हामीले सप्तकोशी बहुमुखी क्याम्पसको भवन सुरुवात गरेका छौँ। त म आउनुभन्दा कसैले हिम्मत पनि गरेका थिएन त्यस्ता कुरा। चतरामा पनि हामीले भवन बनाइरहेका छौँ। त्यसै गरी हामीले चाहिँ कालाबन्जरमा बाली विज्ञान क्याम्पस चाहिँ विगत सालदेखि सञ्चालन छ। अब हामी टेक्निकल शिक्षालाई जोड दिइरहेका छौँ। टेक्निकल शिक्षा भएन भने वास्तवमा मान्छे चाहिँ बेरोजगार हुँदो रहेछ। त्यसो हुँदा सबैलाई हामी एउटा दक्ष जनशक्ति बनाउन टेक्निकल शिक्षातिर हामी जोड दिन्छौँ र हामी विदेश पलायन हुने युवाहरूलाई यहीँ रोजगारी खोजिदिनको निम्ति तालिम प्राप्त योग्य युवाहरू बनाउने लक्ष्यमा पनि हामी लागेका छौँ।
हजुर, धन्यवाद मेयर साहब।
र तपाईँको यो के हो यसको
यो बृतचित्र हाम्रो।
वृत्तचित्रमा मार्फत मैले आफ्ना कुराहरू जुन राख्ने मौका दिनुभएको छ, यो वृत्तचित्र निर्माता तपाईँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र बाह्र क्षेत्रको महिमा र बाह्र क्षेत्रको प्रगति र उन्नति तपाईँले कसरी समेट्नु भएको छ, एक महिनासम्म हाम्रो कुम्भ मेलालाई धेरै ध्यान दिएर तपाईँले देश स्वदेश विदेशका जति पाहुनाहरू पनि यसमा कैद गर्नुभएको छ, यसलाई पनि हामी ठुलै प्रचार प्रसारको सामग्रीको रूपमा भोलिका दिनमा लानेछौँ। र यहाँहरू दुवैलाई म प्राविधिक मित्रलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।